ठ्याक्कै तपाईँले अहिलेसम्म भविष्यवाणी मिलाउँदै आउनु भएको छ।
बाहेक
कति हो, एक महिना एक हप्ता त गयो, कति दिनसम्म यो बालेन सरकार टिक्न सक्छ?
होइन
हर्क साम्पाङ भारी पर्न सक्दैन संसदमा,
होइन पर्छ चाहिँ, किनभने त्यो अहिले हर्क साम्पाङले उनले त्यो रोल निभाएको हो होइन, त्यो उचित हो।
राजीनामा मागिसक्यो उनले त अहिले। हो, उचित हो,
किन भन्दा एउटा चाहिँ किन भन्दा ऊ पनि चाहिँ होइन, अब एउटा चाहिँ के अरे जमिनकै मान्छे हो होइन, भुइँ मान्छे हो, दुःख देख्या दुःख भोग्या मान्छे भएको हुनाले उनलाई त्यो कुरा थाहा हुन्छ, बालेनलाई थाहा हुन्न होइन।
हो, भुइँकै मान्छे, भुइँ मान्छे हो, साधारण मान्छे होइन। बालेन त सुटेड बुटेड होइन त, कालो चस्मा, कालै कोट, कालै लुगा,
उसले एउटा उसले हेर्नु उसको सिम्बल कालो चस्मा र त्यो कोट चाहिँ
हो, कालो टोपी, कालो चस्मा, कालो कोट, कालो पाइन्ट, कालै सर्ट, कालै, सबै कालो।
यो
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, तपाईँले अहिलेसम्म आफ्नो भविष्यवाणी ठ्याक ठ्याक मिलाउँदै आउनु भएको छ। बालेन नेतृत्वको सरकार बनेको पनि एक महिना एक हप्ता नाग्न लाग्यो, झन्डै अब भनौँ न 35-40 दिन हुन लाग्यो। अहिले सुकुम्बासी बस्तीहरू धमाधम सुकुम्बासी बस्तीहरूमा डोजर चलिराख्दाखेरि उनीहरूको बस्ती उजाडिँदाखेरि एक वर्गले एकदमै खुसी मनाइरहेका छन्। ए हो, अब सफा हराभरा हुने भयो, काठमाडौँको सौन्दर्य, काठमाडौँको मुहारै फेरिने भयो भनिराखेका छन् भने अर्कोतर्फ वास्तविक सुकुम्बासीहरू चाहिँ फेरि उनीहरूको भने रुवाबासी चलिराखेको छ। उनीहरूको बस्ती उजाडिँदाखेरि उनीहरूको होइन एक ढङ्गले भन्दाखेरि बासको सुनिश्चितता विषयमा अहिले चिन्ता जाहेर भइराखेको छ। हर्क साम्पाङले त अब देशभरका सुकुम्बासीहरूलाई सङ्गठित भएर आन्दोलन गर्न पनि आह्वान गर्नुभएको छ। सम्भवतः मै नेतृत्व लिन्छु होला समेत भन्नुभएको छ उहाँले। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? अहिले नै यो सरकारले आफ्नो कार्यकाल एक महिना पुग्दा नपुग्दै जसरी बागमती किनारको सुकुम्बासी बस्ती जस्तो थापाथली, सिनामङ्गल, गैरीगाउँ होइन, मनोहरा लगायतका सुकुम्बासी बस्तीहरूमा डोजर चलायो नि, यो कामलाई तपाईँले कसरी हेर्नुभयो? अब अरू फर्दर यो सरकारको आयुको विषयमा हर्क साम्पाङले त यो सरकारको राजीनामा पनि मागिसक्नु भएको छ। यो सरकारको आयुको विषयमा र बालेन रविको सम्बन्धको विषयमा अलिकति पछि हामी आउनेछौँ। पहिला चाहिँ सरकारको काम कारबाहीलाई हेरौँ, कसरी हेर्नु भएको छ यो काम कारबाहीले?
होइन, यो काम कारबाही त मैले यसबारेमा तपाईँले पहिला पनि सोध्नु भएको थियो होइन।
हजुर हजुर,
मैले त्यो पहिला यिनीहरूलाई दिने ठाउँ होइन सुनिश्चित गरेर उनीहरूको चाहिँ मन्जुरी लिएर यो भत्काएको राम्रो हुन्थ्यो होइन, कि यिनीहरूलाई दिएर अनि पछि दिइसकेर पछि आएर भत्काए पनि हुन्थ्यो, त्यो चाहिँ राम्रो हो है।
हो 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 हो। भन्नाले उनीहरूको पहिला सुकुम्बासी नक्कली सुकुम्बासी हो कि हुकुमबासी हो कि त्यसको पहिचान गर्नु पर्थ्यो, लगत सङ्कलन गरेर विकल्प दिएर मात्रै भत्काउनु पर्थ्यो।
हो
हर्कले भने पनि त्यही हो होइन?
हो, त्यो गरेर अनिखेरि चाहिँ के छ भन्दा त्यो सुनिश्चित भएपछि हटाउने।
हो
अब सरकार आउँदा आउँदै राम्रो काम गर्ने कुरामा यो त तोडफोड र अरूलाई रुवाउने होइन, सुकुम्बासीलाई रुवाउने काम त्यो गर्नु चाहिँ त्यो उचित देखिएन है।
हो हो, राम्रो सङ्केत देखिएन यसको होइन?
किन भन्दा अब यो चाहिँ के छ, उनीहरूले कयौँ वर्षदेखि त्यहाँ चाहिँ आफूले भोग गरिआएको जमिन, त्यो जमिन तपाईँको के हुन्छ भने लामो समय तपाईँले प्रयोग गर्नुभयो भने त्यसमा त्यसरी हटाउनु मिल्दैन हो।
हो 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 हो
उनीहरूलाई मन्जुर गराएर ठाउँ बदलेर यहाँ तिमीहरू बस्नु भएन, अरू ठाउँ यो ठाउँमा हामी दिन्छौँ भनेर।
हो हो।
त्यही पनि के हुन्छ भने अब
तर अहिले पो हेर्नु त सेनाले त्यही पनि लगत सङ्कलन काम अगाडि बढाइराखेको छ, पालिकाहरूमा पत्राचार गरिरहेको छ। यो सरकारको काम त कसरी हेर्नुभयो त? हेर्नुहोस् त, यो भन्नाले अब के भन्ने यसलाई?
होइन, यो चाहिँ अहिले चाहिँ के भन्छ नि उचित काम होइन यो होइन। पहिलो त अब यसमा एउटा कुरा नि नक्कली हो सक्कली हो सुकुम्बासी, अब सहरको किनारमा बस्ने ती कयौँ वर्षदेखि आएर बसेका मान्छेहरूलाई र अहिले 2-4 वर्ष अगाडि बसेका मान्छेहरूलाई एकै नासको ठानेर कारवाही गर्नु पनि त्यो गलत हो।
हो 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 हो
किनभने तपाईँले 20-25 वर्ष भोगिसकेपछि त त्यो जमिन होइन त्यो नदिकन त्यो हटाउनु मिल्दैन
हो हो हो। होइन, भोगाधिकार नै 20 वर्षसम्म कसैको जस्तै साउकै जमिन जोत्नेको पोत्ने हुन्छ भन्नाले आफ्नो हुन्छ भन्ने हिसाबको एउटा कथनै छ। 20औं वर्षदेखि साउको जमिन कसैले जोतिरहेको छ भने त्यो त आफ्नो हुन्छ भने यो त होइन, सार्वजनिक सम्पत्तिमा उसले गरिराखेको छ।
हो। हो अहिले हो सार्वजनिक सम्पत्ति त्यही पनि त्यो चाहिँ के छ भने खेर गइराखेकै ठाउँ हो होइन।
हो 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 राज्यले व्यवस्था गर्ने भनेको पनि कुनै न कुनै ठाउँमा अब कि हाम्रो करले नयाँ जग्गा जमिन किनिदिनु पर्यो, नत्र भने त सार्वजनिक सम्पत्ति नै वितरण गर्ने हो भने त त्यो र अरू दिनुमा के फरक भएर होइन र?
हो होइन, फरक यसरी हुन्छ मूल्याङ्कनको हिसाबले। यिनीहरू यहाँ जसरी बसे होइन, अब पहिला विरोध नै पनि भएको होला, त्यो उनीहरू त्यहाँ बसेर टिकिसकेपछि उनीहरूलाई त्यसरी लखट्न पनि मिल्दैन।
हो हो
अब यिनीहरूलाई र अब पछि आएर बस्नेलाई एकै नासको त्यो ठाउँ दिनु पनि मिल्दैन, किन यो ठाउँ त महत्त्वपूर्ण हुन्छ नि।
हो हो हो
यहाँ बसिरहेको मान्छे र तपाईँको अन्त कहीँ बसेको मान्छे त फरक हुन्छ होइन।
हो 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 हो
त्यो चाहिँ नि यसले बढी गर्न सकेन, त्यस कारण यिनीहरूको मन त पछि पनि रुन्छ।
हो हो हो। मान्छे गरिबको आँसुले पोल्छ बालेन सरकारलाई।
किनभने
यो तयारी बिना नै यो हठात यो आलो काँचो निर्णय भयो होइन यो। त्यसो भए
होइन त्यो आलो काँचो र पहिलो काम त्यस्तो गर्ने नै होइन।
अहिले नै एकै महिनामा किन हटाउनु पर्थ्यो होइन त?
पहिलो त उसले अरू के के गर्नु छ रचनात्मक काम गरेर 5-6 महिना एक वर्षपछि, त्यो एक वर्षपछि होइन गरेर गर्नुपर्ने काम त हतारमा गर्ने काम होइन।
हो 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 हो, त्यो लगत सङ्कलन गरेर।
किनभने यसमा चाहिँ मेरो हिसाबले त्यो विरोध हुन्छ यसमा।
होइन, किन यो गरे त? हेर्नुहोस् त, बालेनले किन हुन त हिजो महानगर हुँदा नि उनले काम गरेका थिए, पछि हट्नु पर्यो। अहिले नै एक महिना हुँदा नहुँदै किन यो बस्ती हटाउनतिर लागे बालेन सरकार?
होइन होइन
के हो बुवा भनिदिनुहोस् त।
बालेनको अब सोच के हो होइन, मलाई के लाग्छ भने त्यो परिपक्व मान्छे, परिपक्वता बालेनमा आएको छैन भन्ने देखिन्छ यसले।
हजुर हजुर। ए
किन परिपक्वता आएको मान्छे होइन, मान्छे यो चाहिँ के छ भने यसले त्यस्तो काम पहिला आएर गर्दैन, पहिला त्यही लगत लिने सब दिने होइन।
हो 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 हो, पहिचान गर्ने होइन, हुकुमबासी र सुकुम्बासी छुट्याउने काम गर्नु पर्यो नि पहिला त।
अब कुन ठाउँको छुट्टै ठाउँ कुन ठाउँकालाई कहाँ दिने,
हो हो, त्यसको व्यवस्था पनि हुनु पर्यो पहिला त।
किनभने
व्यवस्थापन बिना अहिले त हेर्नु त, अहिले जस्तो हामी अस्ति मात्रै हर्क साम्पा पनि गए, किर्तिपुरको होल्डिङ सेन्टरमा अहिले पुरै टेन्ट टाँगेर राखिएको छ कोरोना कालमा जस्तो। हेर्नुहोस् त अब के उनीहरू त अब हामीलाई त मिडियामा बोल्न पनि नबोल भनेको छ, हप्की दप्की गरिएको छ भनेर निराश हुँदै गुनासो पोख्दै थिए उनीहरूले। यस्तो छ अब के होला त अब?
होइन तिनीहरूले त्यो गुनासो पोख्नु ठिक हो होइन। यी काम गरेर खाने हिसाबले आएर यहाँ बसेर त्यो आफ्नो चाहिँ उनीहरूले आफ्नै ठानेर बसिराखेका ठाउँमा यिनीहरूको मन्जुर नलिकन हटाउनु भने त त्यसले पछि नराम्रै रूप लिन्छ मेरो
हो हो, मान्छे राज्यको अपराधै हो यो, राज्य अपराध, राज्य आतङ्क नै हो यो।
भने। अब राजा आतङ्क भन्ने किनभने नि यो अरूले नगरेर बालेनै आएर गर्नुपर्छ भन्ने कुरा, बालेनले त्यो चाहिँ मैले ठुलो काम गरेँ भन्ने कुरा यसमा म देख्दिनँ।
हो, यसबाट उनले कुनै खुसी हुनु पर्दैन होइन, यसले उनलाई नै हानि गर्छ त्यसो भए। अहिले जस्तो बालेन जस्तो झापा क्षेत्रमा 5बाट निर्वाचित भए, त्यहाँका सुकुम्बासी बस्तीहरू पनि आतङ्कित छन् भन्ने कुरा आयो।
किनभने
कति बेला हाम्रो घर उजाडिन्छ, कति बेला हाम्रो घरमाथि डोजर चल्छ भनेर त्यहाँ पनि त्राइमाम भइरहेको, त्रास फैलिएको भन्ने कुराहरू आइराखेको छ। भने चाहिँ उनलाई हिजो भोट दिनेहरू पनि अहिले त सन्तुष्ट देखिएनन् होइन?
होइन सन्तुष्ट मात्र होइन, तिनीहरूले त के छन् त तपाईँको सराप छन् नि हो, उनीहरूलाई अरू ठाउँ दिएर यहाँ आएर गरे भए त्यो हुँदैन होइन।
हजुर हजुर,
अब त्यसमा चाहिँ त्यो मूल्याङ्कन गर्दा क वर्ग, ख वर्ग, ग वर्ग होइन, त्यस्तो 4-5 वर्गमा छुट्याएर यो ठाउँकालाई यहाँ राख्ने, यो ठाउँकालाई यहाँ राख्ने।
हो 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 हो।
अब त्यो समुच्चयलाई यहाँ भत्काएर त्यहाँ लगेर एकै ठाउँमा राख्दाखेरि झन् विरोध हुन्छ।
अहिले त हेर्नु त अब कीर्तिपुर राखेको मान्छेहरूको झन्डै अब 1.5 हप्तादेखि पठन पाठनै रोकिएको छ। उनीहरू अब कहाँ कहाँबाट, थापाथलीबाट, कोही मनोहरबाट आछन्, 63 परिवार राखिएको रहेछ। उनीहरूको अहिले हेर्नु शैक्षिक सत्र भर्खरै सुरु भएको छ, अहिले पठन पाठन भन्नाले पढाइ नै अस्तव्यस्त भएको छ उनीहरूको, शिक्षाबाटै वञ्चित भयो बालबालिकाहरू बुवा।
त्यही त, यो त होइन शिक्षाबाट वञ्चित हो, घरबाट उजाडिनु त्यो राम्रो कुरा होइन।
हो हो
किनभने त्यो अन्त बनाउनु भन्ने टाइम लाग्छ। यहाँ बसिसकेका ठाउँमा त्यो अन्त ठाउँ तय गरेर यिनलाई दिँदाखेरि त्यो राम्रो हुन्थ्यो होइन।
हो हो हो।
त्यो नगरे हुनाले यो कामलाई चाहिँ म राम्रो रूपमा लिन्न। यो
तर बुवा अस्ति फेरि अब सोमबार चाहिँ बालेन शाहले यो विषयमा जस्तो तपाईँले जसरी बोलिराख्नु भएको छ, यो सुकुम्बासी बस्ती उजाडिएको विषयमा उनीहरूको पुनर्वासको बारेमा जसरी जसले चिन्ता प्रकट गरिरहेको छ, राज्यले उनीहरूलाई अलिकति अन्याय गर्यो भनिराख्दाखेरि त्यसो नगर्नुहोस्, त्यसरी त्रास फैलाउने काम नगर्नुहोस् भनेर उनले चेतावनी शैलीमा बालेन शाहले अस्ति सोमबार पनि एउटा लामो स्ट्याटस, लामो भन्नाले ठिक्कको स्ट्याटस लेखे के भन्नाले अहिलेसम्म संसदमा सम्बोधन गरेका छैन, सेनाको कार्यक्रममा कुनै बेला सम्बोधन गरे, संसदमा सम्बोधन नगर्ने, जनतासँग पब्लिकमा पनि नबोल्ने, अनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसकै भरमा शासन गर्ने, यो बालेन शैलीलाई कसरी हेर्नुभयो तपाईँले?
के ए त्यो होइन होइन, त्यो शैली चाहिँ होइन, अब पर्सि यो संसद सुरु भएपछि नै देखिन्छ यसको कडा रूपमा अरूले विरोध गर्छ।
हो। ए मान्छे हर्क साम्पाङ भारी पर्न सक्दैन संसदमा,
होइन, पर्छ चाहिँ, किनभने त्यो अहिले हर्क साम्पाङले उनले त्यो रोल निभाएको हो होइन, त्यो उचित हो।
राजीनामा मागिसक्यो उनले त अहिले। हो, उचित हो।
किन भन्दा एउटा चाहिँ किन भन्दा ऊ पनि चाहिँ होइन, अब एउटा चाहिँ के अरे जमिनकै मान्छे हो होइन, भुइँ मान्छे हो, दुःख देख्या दुःख भोग्या मान्छे भएको हुनाले उनलाई त्यो कुरा थाहा हुन्छ, बालेनलाई थाहा हुन्न होइन।
हो हो हो, भुइँकै मान्छे, भुइँ मान्छे हो, साधारण मान्छे होइन। बालेन त सुटेड बुटेड होइन त, कालो चस्मा, कालै कोट, कालै लुगा,
उसले एउटा उसले हेर्नु, उसको सिम्बल कालो चस्मा र त्यो कोट चाहिँ
हो, कालो टोपी, कालो चस्मा, कालो कोट, कालो पाइन्ट, कालै सर्ट, कालै, सबै कालो।
यो सबै कालो भने होइन, अब त्यो रूपमै हिँड्ने मान्छेलाई त्यो अरूले चाहिँ होइन अब विरोध प्रदर्शन गर्दा जम्मै कालोमा जान्छन् नि मान्छे।
हो हो हो, होइन, शपथ ग्रहणमा पनि कालो ड्रेसमा गए उनलाई, उनी कतिपयले त कालो ड्रेसमा जानुहुन्न भनेको थियो, तपाईँहरूले भन्नुभएको थियो।
हो हो, त्यो कालो ड्रेस भने त्यो चाहिँ उत्तम ड्रेस होइन।
अनि हो, शुभ सायद शुभ सङ्केत होइन त्यसो होइन, कालो अँध्यारो भनिसाथै त्यो त राम्रो सङ्केत त भएन नि त।
होइन होइन, पहिला त होइन होइन, अब त्यो त एउटा शान्तिको प्रतीक सेतो रङ हुन्छ, अब क्रान्तिको प्रतीक रातो हुन्छ होइन, अब कालो त के को, त्यो त विरोधको प्रतीक मात्रै हुन्छ त्यो।
हो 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 हो, विरोधको प्रतीक हो हो। अनि त्यही लगाएर हिँड्छन् उनी, होइन?
अब
किन नबोल्या यिनी चाहिँ, किन बाहिर बोल्न सकेका छैनन्?
होइन, यिनी नबोल्नु भन्ने कुरा यो नबोलिकन प्रधानमन्त्री चलाउँछु र होइन म शासन गर्छु, त्यही धेरै गाह्रो, धारे गाह्रो होइन होइन, भोलि उनलाई पनि चाहिँ के छ भनेदेखि होइन धेरै गाह्रो पर्छ।
हो, स्ट्याटसकै भएर शासन गर्छु भनेर गाह्रो हुन्छ बुवा त्यसो भए। मान्छे सुकुम्बासीको विषयमा चाहिँ हर्क साम्पाङले जसरी उचित पुनर्वासको व्यवस्था नगरिकन त्यसरी लखेट्न पाइँदैन, गरिबको घाँस खोज्न पाइँदैन, बाँस खोज्न पाइँदैन भनेको कुरा चाहिँ सही हो, खबरदारी गरेको ठिक छ बालेन सरकारलाई।
त्यो उचित छ, त्यो उचित छ, किनभने अब त्यो हर्क साम्पाङले गर्ने भए नि पहिला यस्तो गर्दैनन् क्या, त्यो ठाम तय गरेर बाँकी होइन
हजुर। हो हो, ए उनले सुकुम्बासीहरूलाई यसरी लखेट्ने थिएन हर्क साम्पाङले।
त्यो पहिला कहाँ देखेर लखट्नु भएन नि। अब यस्तो अहिले झरी बादली अब सुरु हुन लागिसक्यो, वर्षाको हो होइन, अब यिनले कहाँ
हो हो त, अनि हो हो, चिसोमा कठ्याङ्ग्रिया छन् कुनै त।
कहाँ कहाँ दिने होइन।
हो,
अब त्यो चाहिँ म त्यसलाई उचित काम, उनको उचित काम भन्न सक्दिनँ
तर बालेन शाहले स्टार लेखेर हेर्नु त, हामी जसरी पनि तपाईँहरूलाई सधैँ भूमिहीन बनाउँदैनौँ, हामी तपाईँहरूलाई जसरी पनि जग्गा जमिन उपलब्ध गराउँछौँ, घर बनाइदिन्छौँ, नातिनुहोस् भनेर भन्नुभएको छ। अर्को कुरा हेर्नुहोस् त, बागमती किनारा बस्दाखेरि पोहोर पनि तपाईँहरूलाई हामीले नै, सरकारले नै उद्धार गर्नु पर्यो, परार पनि त्यसरी नै वर्षेनी बागमतीमा बाढी आइरहेको छ, तपाईँहरूको घरबार अस्तव्यस्त बन्छ, तपाईँहरूको जीवनको सुरक्षामा चुनौती थपिन्छ, त्यही भएर तपाईँहरूलाई हामीले हटाएको भनेको। तर अहिले त 4-5 तले घरहरू पनि, नक्सा देखाएका घरहरू पनि भत्काइयो कि बुवा, कसरी हेर्नुभयो?
होइन।
नक्सा पास भएका लाल पूर्जा देखाएर पनि घर भत्काएको छ।
हो होइन, त्यो
के हो यो यसरी, के हो यो राज्य, के हो यो?
अब यो त राज्य आतङ्क जस्तै हो होइन। अब त्यो भन्दा निमुखा मान्छे, गरिब मान्छे होइन, एउटा आफ्नो के अरे चाहिँ नि एउटा बस्ने ठाउँ एउटा छानु गुण बनाएर बस्यालाई पहिल्यै त्यो भत्काइदिएर अनि तिमीहरूलाई म सबै राम्रो गर्छु भन्ने कुरा त्यो पत्यार लाग्दो कुरा होइन।
हो
किनभने पहिला मिलाएर अब यस्तो मैले यो झुङ्गी झोपडीको अब यो इन्डियामा हेर्छु, चाहे तपाईँको त्यहाँ कलकत्ता होस् चाहे बम्बई दिल्ली, त्यहाँ पहिला घर तयार गरेर राम्रै घर तपाईँको कोही बिल्डिङहरू पनि तयार गरेर त्यसमा दुईवटा कोठा दिने, एउटा कोठा दिने, त्यसरी दिएर अनि त्यो ठाउँ भत्काउँछन् उनीहरूले होइन।
हो हो हो, ए हो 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 हो
त्यहाँबाट उनीहरूलाई लखटेर पठाउँदैन,
हो, यहाँ त अहिले घरबार बिन छ हेर्नु त।
त्यहाँ लखटेर पठाउँदैनन्
तर यहाँ बुवा कतिपयले त फेरि अलिकति लुट्न त लुटेकै रहेछ नि होइन, 3-4 तला घर बनाउनु मिल्छ त त्यो सार्वजनिक जग्गा अतिक्रमण गरेर?
होइन। त्यस्ता कारवाही गरे त ती बहनले नि उचित भन्थे नि
ए सबै पऱ्यो नि त अहिले त घानमा होइन, केही मान्छे त्यस्ता परे भन्दामा सबै नै अनि कारबाही परे, गरिब पनि पिल्सिए, असली सुकुम्बासी पनि पिल्सिए।
होइन। अब त्यो होइन हो होइन, असली र त्यो त्यहाँनिर आएर हडप्ने मान्छे त त्यो पहिचान गर्नु पर्थ्यो नि।
हो हो हो
पहिला तिनीहरूको भत्काएर अनि यिनीहरूको गर्नु पर्थ्यो, यिनीहरूको मिलाएर गर्नु पर्थ्यो।
हो ए होइन, यो कुरा चाहिँ किन नजाने तपाईँले भने जस्तो किन नजाने यो बालेनले?
होइन, यिनले किन नजाने होइन नि, यी मान्छेलाई कुन काम कसरी गर्ने, कुन काम कहिले गर्ने होइन, त्यसको जानकारी नै छैन। किनभने एउटा यिनले पहिला हेर्नु संसद बोलाए, संसद बन्द गरे होइन।
हो हो 24 घन्टा बिताउन जस्तो बिहिबार गएको बिहिबार वैशाख 9 गते राष्ट्रपतिबाट 17 गतेको लागि भनेर संसदको बैठक आह्वान भयो, बजेट अधिवेशन। भोलिपल्टै फेरि होइन संसद सचिवालयको तयारी पुगेको छैन भन्ने नाममा भोलिपल्टै नै राष्ट्रपतिकै इज्जतमाथि दाग लाग्ने गरी 24 घन्टा बित्दा नबित्दै फेरि संसद आह्वान गरेको संसद पनि स्थगित गर्न लगाए।
हो
अहिले हिजो मात्रै फेरि अहिले 28 गतेको लागि बोलाएको छन्।
अब उनले 28 गते बोलायो भने के भने उनले त्यो ती विवेकहरू अब ल्याउन पाए होइन।
हो हो अध्यादेश धमाधम हेर्नु त, संसद छल्ने अध्यादेश 8वटा अध्यादेश अब स्वीकृत गरायो अहिले।
अब हो, अब त्यो अध्यादेश ल्याएर ऊ आफू सुरक्षित भएर गर्न खोज्या, त्यसको विरोध चाहिँ व्यापक विरोध हुन्छ त्यसको होइन।
हजुर
संसदमा तपाईँ हेर्नुहोला बाजा बजाउँछ, त्यहाँ सङ्ख्या ठुलो र सानोको महत्त्व हुँदैन, त्यहाँ विरोध गर्ने होइन, उनीहरूले के कुरामा गर्छन् त्यसको महत्त्व हुन्छ,
हो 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 भनेपछि सङ्ख्या थोरै भयो भने भारी पर्छ सत्ता पक्षलाई।
पर्छ।
हो
त्यो किन पर्छ भने अरू कुनै काम गरेको छैन, आउँदा आउँदै मान्छेलाई लखट्ने भगाउने होइन, बिगार्ने काम पहिले गर्नु भएन होइन।
हो हो
त्यस कारणले यिनमा अनुभवको एकदमै कमी छ। यिनको हेर्दाखेरि अरूको सरसल्लाह लिएर चल्ने पनि म देख्दिनँ।
हो हेर्नु त बालेन त अब पार्टीको बैठक भयो भने त्यसमा पनि जाँदैनन्, संसदीय बैठक भयो भने संसदीय दलको बैठक हुँदा पनि उनी जाँदैनन्। उनी त कहाँबाट शासन गर्छन् हामी कसैलाई इभन पार्टीलाई नै पत्ता हुँदैन क्या हो जस्तो देख्छन्, देखिन्छ।
होइन। उनले चाहिँ अनुभवले खारिएर त्यस्ता काम पहिला धेरै गरे भए त यिनले मिलाएर गरे कि भन्ने पनि हामीलाई लाग्थ्यो।
हो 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 पहिलोचोटि गर्दैछन्।
अब कुनै काम गरेकै छैन, आउँदा काम यस्तो गर्छन् भने यिनले अरू रचनात्मक राम्रो ठुलो काम गर्न त यिनलाई गाह्रो छ।
हो होइन अनि फेरि
यिनले के देखे एउटा भने यही काममा मलाई श्रेय आउँछ भन्ठाने, श्रेय होइन उनलाई विरोध आउँछ,
हो ए प्रत्युत्पादक हुने भयो, काउन्टर प्रोडक्टिभ हुने भयो होइन?
त्यो प्रतियोगिता चाहिँ हुन्छ होइन।
हो हो
त्यो पनि उनको राम्रो भएन। अर्को कुरा के भयो भन्दा त्यो एक सूर्य तालले काम गर्ने त्यो त कस्तो भनेदेखि एकल काँठे मान्छे अलिकता चाहिँ त्यो अलिक कन्जर्भेटिभ मान्छेले गर्ने काम मात्रै हो त्यो के,
हो एकल काटे भयो होइन? पुरानो रूढिवादी होइन?
रूढिवादी। अब त्यो चाहिँ
बालेन त्यसो भए रूढिवादी हुन् त?
होइन, अब रूढिवादी ढर्रमै चलेका छन्। अब उनलाई त्यो गुनासो होला, यिनीहरूलाई हटायो भने यहाँ हरियाली छाम्छ भने त्यो गलत हो, हरियाली छाउँदैन छाउँदैन तुरुन्तै होइन, त्यो बनाउन नि टाइम लाग्छ होइन।
हो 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 हो
त्यो उनीहरूलाई त्यो दिएर बिस्तारै हटाए हुन्थ्यो।
हो
यो वर्ष दिन
महिना दिन नै नपुग्दै हटाउन सुरु गरे के।
यो काम सुरु गर्नु
त्यही पनि गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिने बित्तिकै सुरक्षा प्रमुखहरूलाई बोलाएर ल है ल 3-4 दिनभित्र हटाउनु, आइतबारसम्म हटाउनु भने।
हो। अब अर्को हेर्नु भने अब यी जुन पक्रे ती मान्छेहरूलाई पनि होइन अब आखिर छोड्नु पर्यो होइन।
हो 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 अनि हो
अब यिनले जम्मै आफ्ना आफूले भने मान्छेहरूलाई नियुक्ति गरेर यहाँ काम गर्छु भने होलान्, त्यो चाहिँ त्यसरी काम हुँदैन,
हो त्यसो काम हुँदैन होइन?
हुँदैन।
जस्तो अस्ति के भन्दै हुनुहुन्छ?
होइन, यिनले नियुक्ति गर्ने मान्छे सबै असलै हुन्छन् होइन, अरू ल्याएका सबै खराबै हुन्छन् भन्ने होइन होइन।
हो हो त्यो पनि त होइन नि त है। हो हो हो
अब त्यो त्यस्ता मान्छे ल्याउन पनि अलि टाइम लागेर तिनीहरू पनि उनीहरूले त्यो अलिक टाइम लिएर गर्नुपर्छ, अध्ययन गर्नु हो।
हो अध्ययन गर्नु पर्यो होइन, अलिकति प्रक्रिया पुर्याएर गर्नु पर्यो।
अब त्यस कारणले चाहिँ मैले तपाईँलाई अस्ति पनि भने यो उनको लागि यो चाहिँ अभिशाप पनि बन्न सक्छ
हजुर अब यहीँनिर बुवा जस्तो अब रवि लामिछानेले फोन गर्दाखेरि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हो र हामी घन्टौँसम्म कुरा गर्ने भनेर रविको फोनमा पनि बालेनले चाहिँ एक ढङ्गले भन्नाले रविले अब पार्टीको विषयमा छलफल गर्न अथवा नयाँ नियुक्तिको विषयमा केही पार्टीको विषयमा यसरी धारणा बनाऊ भनेर सरसल्लाह गर्न खोज्या होला, तर बालेनले रविको फोनलाई सिधै गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो र हामी घन्टौँसम्म कुरा गर्ने भनेर त्यो ढङ्गले रुखो वचन दिए बालेनले भन्ने कुरा आयो। कसरी हेर्नुभयो रवि बालेनको सम्बन्ध त अब बिग्रिँदै गएको हो कि के हो यो?
होइन होइन नि, त्यो बिग्रिँदै जान्छ
तपाईँले त 1-1.5 वर्षदेखि नै बिग्रिन्छ भन्नुभएको थियो, अहिलेबाटै सुरु हुने सङ्केत देखियो, के हो यो?
हो। होइन नि, मैले एक डेढ वर्षपछि त यो चरममै पुग्छ, बुझ्नु भएन।
हजुर
अब यो अहिलेदेखि सुरु भन्नु नि त्यो एक वर्षको लागिको तयारी हो के, किनभने सुरुवातै भयो नि।
बिउ रोपिन सुरु भयो। ठ्याक्कै तपाईँले अहिलेसम्म भविष्यवाणी मिलाउँदै आउनु भएको छ, ठ्याक्कै बालेन शाहको आयु कति दिन भन्न सकिन्छ भन्नुहोस् त?
सुरु होइन बाहेक
कति हो? एक महिना एक हप्ता त गयो, कति दिनसम्म यो बालेन सरकार टिक्न सक्छ?
होइन, अब यो मैले तपाईँलाई पहिले भने नि, यो अलि राम्रोसँग यस्ता काम नगर्ने हो भने एक वर्षसम्म त यिनी जान्थे होइन।
हजुर हजुर, हो हो, हजुर हजुर,
एक वर्ष बितेपछि यिनलाई अनि सङ्कट सुरु हुन्थ्यो।
हो हो
अब सङ्कट यिनीहरूले आफैले सुरुमै मोले,
हो। ए अहिले नै मोल्न थाले?
मोल्न थाले।
होइन, अहिले त हेर्नु त सुकुम्बासीहरू पोखरामा सुरु भयो, हेटौडामा, अरू अरू ठाउँ पनि सुरु भयो।
अब त्यो सुन्नु
बाँकेमा त विद्यार्थीहरूकै स्कुल ड्रेसमै सुकुम्बासीहरूले प्रदर्शन गर्न थाले, सरकारको राजीनामा माग गर्दै, बालेन सरकार मुर्दाबाद भन्ने नारा चल्न थाल्यो।
होइन होइन त्यो त भनिहाल्छ नि। किन भन्दाखेरि अब उनले चाहिँ त्यो बालेनलाई मात्रै आएर यो गर्न सक्ने, अरूले सक्दैन भन्ने देखाउनलाई यो गर्न खोजे, त्यो गलत काम गरे।
हो। 4-5 तले घरहरू, 8-9 तले घरहरू पनि भत्कियो, नक्सा पास भएको होइन, लाल पूर्जा भएको घरहरू पनि भत्कियो।
यो त जसले नि
हेर्नुहोस् त के हो यो?
अब त्यो लालफुल भएको भत्क्यो भने त त्यसको हर्जाना त तिर्नुपर्छ नि।
सरकारले तिर्नु पर्यो।
अब त उनीहरूले त्यो लालपुर्जा किन पाए कि
किन लाल पूर्जा पाए त त्यसो भए पहिला चाहिँ होइन? सरकारी जग्गा हो भने त लाल पूर्जा पाउने थिएन होला।
त्यही त अरूलाई के कारवाही गर्नु पर्यो होइन। त्यस कारणले त्यो त हर्जना दिनुपर्छ। अब सबभन्दा चाहिँ देशव्यापी रूपमा यसरी अहिले लखटेर सुरुमै उनले लखट्नु हुन्न थियो।
हो हो
अरू राम्रो कामको श्रेय लिएर यसले त राम्रो काम गरो भन्ने लिएर पछि गरे भए हुन्थ्यो यो काम पनि।
हो हो हो, राम्रो हुन्थ्यो। हो, सुकुम्बासीहरू पनि खुसी हुन्थे होइन, हामीले बास पायौँ भन्थ्यो, अहिले त खोइ हाम्रो बास भन्न थाले।
अब यिनले आउँदा खुसी हुन्छ। पहिलादेखि नै यिनीहरूले सराप्न थाले। अब बालेनले गर्ने कामलाई अब उनले राम्रो गर्छु भन्दा पनि होइन यिनलाई गर्न गाह्रो पर्छ।
गाह्रो पर्छ होइन। अहिले त जस्तो अब अघि मैले भने नि, सुकुम्बासीहरू विभिन्न जिल्लाहरूमा, हेटौडामा होइन, धरानबाट अनि पोखरामा त त्यहाँ 5औं 10औं हजार सडकमा देखियो भन्ने कुरा आयो। यस्तै भएर भने के गरिबहरूले नै यो बालेन सरकारले लखेट्ने दिन नआउला भन्न सकिँदैन? बुवा कसरी हेर्नुभयो?
होइन नि, यिनले त्यो मिलाउन सकेन भने त यसले त ठुलो रूप लिइहाल्छ।
ठुलो रूप लिन्छ होइन?
देशव्यापी लिन्छन्,
हो हो हो, देशव्यापी सुकुम्बासीहरूको अब त्यो आन्दोलन अगाडि बढ्न सक्छ।
देशव्यापी लिन्छ। यिनीहरूलाई कसैले तपाईँको अलिकता तागत दिने हो भने भड्किन्छन् जम्मै, किनभने त्यो उनीहरूलाई कसैलाई नि उचित राम्रो लागेको छैन, पब्लिकलाई पनि छैन।
हो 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 हो, पब्लिक पनि छैन।
सरकारले होइन अरू काम गरेर यो काम गरे भए यो काम यसले राम्रो गर्छ, यो ठिकै छ भन्थे।
हो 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 हो, होइन।
अब कुनै कामै गरेकै छैन।
अब यो सुकुम्बासीहरूकै कारण यो देशै विकास नभए भ्रष्टाचार बढ्या भन्ने त होइन होला, होइन र?
होइन होइन होइन, त्यो हो कि त
अरू धेरै कामहरू थिए त उनको त होइन, जस्तो सडक निर्माणका कुराहरू, पूर्वाधारका योजनाहरू जसरी अगाडि बढाएको थियो त्यो छिटो छरितो गर्ने, रोसी खोलामा अहिलेसम्म सडक बन्न सकेका छैन, बर्खा आउन लागिसक्यो, त्यो कुराहरू प्राथमिकता त ती कुराहरू थियो नि।
हो अहिले
अब चक्रपथ रिङ रोड विस्तारको कुराहरूलाई तीव्र साथ अगाडि बढाउने कुराहरू होइन, ती कुराहरूमा पो प्राथमिकता दिनु पर्थ्यो होला।
हो त्यो
नारायणघाट बुटोल सडक खण्डको कुराहरू थियो होला, धेरै कुराहरू थियो नि बुवा, होइन र?
हो अब त्यो नगरिकन
अहिले हेर्नु त अब तपाईँले अघि नै भन्नुभयो भने त असार साउनको अब यो सुरु भइसक्यो, भेलबाडी जस्तो सुरु भयो, बर्खा सुरु भइसक्यो, अहिले उनीहरू टिनमा बस्न परिरहेछन्, टेन्टमा बस्ने, पालमा बस्नु परिरहेछ।
हो हो। अब यसपालि तपाईँको यो वर्षा पनि अगाडिदेखि नै हुन्छ कि अब किनभने अब असारदेखि असार साउन भदौ त वर्षाको टाइमै हो होइन, त्योभन्दा अगाडि नै सुरु हुने देखिन्छ लक्षण होइन।
सुरु भयो, हो भइसक्यो, हो हो, हजुर, हो, म मनसुन अलि अगाडि नै सुरु हुने देखियो होइन अहिले?
अब
हो हो
अगाडि सुरु हुने होइन।
हो,
अब त्यसले चाहिँ यो काम उनले चाहिँ के छ भनेदेखि ध्यान नदिकन गरे होइन, त्यो उनलाई चाहिँ त्यो गला पासो पनि हुनसक्छ।
यतातिर ध्यान दिनुपर्ने होइन? हो, हजुर। यहाँनिर अब ठ्याक्कै कति दिन टिक्छ त यो बालेन सरकार? अब के हो बालेन सरकारको आयु त तपाईँले भन्नाले अब अहिले पक्कै पनि ठ्याक्कै भन्नुहुन्छ होला, के भन्नुहुन्छ?
होइन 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 मैले होइन यसको मैले त्यो यिनको मैले सबै कुरो लिएर त्यसरी त गणना गरेको छैन होइन।
कति दिन टिक्छ बालेन सरकारको आयु भन्नुहोस् त? हजुर हजुर हजुर,
अब बाह्य लक्षणबाट होइन यिनीले चाहिँ अब म मात्रै ठिक होइन, अरू कोही पनि ठिक छैन, उनले ल्याएका मान्छे ठिक ऊ ठिक भनेर चल्यो भने होइन यिनलाई सङ्कटले यिनलाई चाँडै नै घेर्छ, यिनकै कारणले घेर्छ।
हजुर, हो हो, कहिलेसम्म घेर्छ, कहिलेसम्म घेर्ला त? अब
होइन मैले त तपाईँको अहिले हेर्नुहोस्
5 वर्ष टिक्दैन बालेन सरकार?
ठ्याक्कै 5 वर्ष जान्छ?
5 वर्षको त कुरै छोड्नुहोस् भनिसकेको छु मैले।
5 वर्ष जाँदैन यो बालेन सरकार।
त्यो
त्यत्रो 182 सिट छ नि त बुवा, त्यो त याद गर्नु भएको छ नि तपाईँले।
होइन, त्यो सिटले केही गर्दैन, किनभने त्यो सङ्ख्याले त तपाईँले त्यो बिलहरू पास गर्ने होइन, कुनै महत्त्वपूर्ण कुरा छ भने त्यो पास गर्ने कुरा हो, बहुमत पुर्याउने।
सिटले केही गर्दैन। हो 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 हो, बहुमत पुर्याउने कुरा हो।
अब त्यसमा पनि दुई तिहाई भएन, कसैको त सहयोग लिनु पर्यो।
हो हो, एक दुईवटा सिट त चाहियो।
त्यो एक दुईवटा पनि यिनले अहिले गरेका कामले नदिने जस्तो देखिन्छ होइन।
ए नपाउला जस्तो छ। हो
त्यसले त्यो बहुमत भएर हुँदैन, किनभने बहुमत यहाँ चाहिँ नि तपाईँको गिल्लाको पनि भयो, एमालेको पनि भयो होइन, नेका पनि बहुमत जस्तै आयो होइन।
हो हो हो, नेकपा पनि त पार्टी नै फुट्यो त्यो। हो हो
उनीहरू यति चाँडै गए त्यो जोगाउन सकेनन्।
हो, 2.5 वर्ष 3 वर्षमै फालिए यिनीहरू।
अब यिनले चाहिँ उनीहरूले 2 वर्ष 3 वर्षसम्म जोगायो भने यिनको त्यति जाँदैन।
जाँदैन यो बालेन सरकार 3 वर्ष पनि जाँदैन।
होइन, 3 वर्ष पनि जान्ने, किनभने यिनीहरूको बिचमा विवादहरू चाहिँ नि त्यो भित्री रूपमा
ए सतहमै आउन थाल्यो अहिले होइन?
किनभने यिनीहरूले एउटा कुरो यो रविले पनि यसलाई प्रधानमन्त्री भनेर दिँदाखेरि हामीलाई भोट आउँछ होइन, हाम्रो पार्टीको 50-60 सिट आउँछ भन्ने उनले अनुमान गरेर त्यो गरे हो होइन।
हो हो, ए अँ हो, हजुर हजुर,
अब यहाँ अब नेपाली जनताले पनि, नेपाली जनता चाहिँ के थियो भने यो दलहरूसँग यति रुष्ट थिए होइन, यिनीहरूले चाहिँ ध्वस्त पारे, खालि घुस खाए, राम्रो काम गरेन, आफन्तहरूलाई नियुक्त गरे, खालि लुट्ने मात्रै काम गरे भन्ने थियो।
हो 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 हो
त्यो लुट्ने के छ भने यो विधानसभाहरू यो छ नि के राज्य सरकार ऊ होइन, अब त्यसबाट पनि कसैको काम भएन, केन्द्रबाट पनि कसैको काम भएन, जनता एकदम यिनीसँग रिसाएका थिए र यसरी भोट दिएको होइन।
हो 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 हो। स्थानीय सरकारबाट प्रदेश सरकार भन्नु खोज्नुभयो तपाईँले।
प्रदेश
स्थानीय सरकारबाट पनि काम भएन, प्रदेश सरकारबाट पनि काम भएन, अनि त्यही भएर
होइन, अहिले स्थानीय सरकार पनि तपाईँको जम्मै
हो काङ्ग्रेस एमाले नै छ त्यहाँ, नेकपा माओवादी भनौँ न।
त्यो उनीहरू घुस के अरे त्यही पैसा लिने कमिसनकै चक्करमा छन् होइन।
हो हो हो, कमिसनकै चक्करमा छन् यिनीहरू। हो, त्यही भएर वितृष्णा भोट चाहिँ दिए यिनीहरूलाई हेर्न, तर यिनीहरूको नि पारा चाहिँ गतिलो देखिएन होइन अहिले।
यिनीहरूले त के भन्यो, बरु यिनीहरूको त्यो कटौती गर्ने होइन, यिनीहरूलाई तलब भत्ता त्यो त्यत्रो दिएको छ, यिनीहरूले अझ त्यसमा कमिसन लिने काम गरे त्यो रोक्नु पर्ने होइन, त्यो जम्मै त्यसलाई सुधार गरेर अनि यो झुपडीको कुरामा लाग्यो भए यिनलाई राम्रो हुन्थ्यो होइन।
हो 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 हो
अब काम त गरे तर चाहिँ नि त्यो उल्टो काम गरे कि
हो, आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भयो होइन। अस्ति पनि पार्टीले हेर्नु त, पार्टीको बैठक बस्यो, संसदीय दलको बैठकले चाहिँ अब उच्चस्तरीय होइन यो छानबिन प्राधिकरण बनाएर मात्रै अब चाहिँ लगत सङ्कलन गरेर मात्रै घर भत्काउन भनेर सरकारलाई सुझाव दियो, निर्देशन दियो। तर बालेनले पार्टीको आदेश पनि मान्ला जस्तो छैन। के हो अब यो बालेन सरकारले अब कसरी काम अगाडि बढाउला त?
होइन। बालेनले के ठानेको छ भने होइन, यो मुलुकको
हो, पार्टी समेत होइन, अब घर भत्किँदैन भनेर पार्टीले भनिसक्यो। सरकार भने हिजोसम्म पनि उता कता अस्तिसम्म पनि चाबेलले उता कता कताको घरहरू भत्काउँदै थियो, 3-4 तले घरहरू।
होइन, यो चाहिँ के छ भन्दाखेरि एक सुर एक तालमा चल्ने कसै कुरा नसुन्ने मान्छे भयो भने त परिस्थिति त राम्रो हुँदैन, बिग्रिहाल्छ।
हो, तर बालेन सरकारलाई बोल्न नबोल्ने काम गर्ने मान्छे भनेर धेरैले भन्थे, तर यिनको काम कस्तो हो बुवा अहिले?
होइन होइन, कामको त्यो नगरमै हेर्नुहोस् न, ती यिनले गरेको काम केही पनि देखिँदैन।
भत्काउने होइन, फोड्ने,
पहिला त्यहाँ पनि त्यो भत्काउने तोड्ने नै काम गरे
त्यो टुकुचामा पनि अब त्यो अस्तव्यस्त नै बनाए, टुकुचा खोला ल्याउँछु भनेर होइन, टुकुचा खोला अब भनौँ न।
हो। होइन, भत्काउन गर्न मिल्छ, पहिला तपाईँको चाहिँ बनाएर त्यो काम गर्न मिल्छ होइन, त्यो केही बनाउने काम नगरिकन त्यो मिल्दैन। अर्को कुरा यी दुई दलको पनि हावाको भरमा यिनीहरूले एकता भनेर गए होइन, चुनावमा यिनीहरूको चाहिँ त्यत्रो भोट आउँछ भन्ने पनि थिएन होइन, त्यो पब्लिकलाई पनि थिएन, यिनीहरूलाई पनि थिएन होइन।
हो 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 हो
जनता दलहरूसित आक्रोशित भएका, अनि यिनीहरूको पहिलो माग त के थियो भने भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्टाचार निर्मूल गर्ने भन्ने थियो।
हो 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 हो
अब भ्रष्टाचारीलाई त कहाँ कारवाही भयो, कारवाही त गएर ती गरिब निमुखाहरूलाई पो पहिला कारवाही गर्न थाले होइन, गरिबहरूलाई।
हो हो, ए अँ गरिबहरूलाई पो होइन? हो
अब यिनले ती भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो नि होइन, त्यो चाहिँ यिनीहरूलाई थुनेर यिनको सम्पत्ति होइन रोकेर सारा कुरो गर्नुपर्ने, त्यो अहिलेसम्म गरे देखिँदैन।
देखिँदैन होइन।
तर यहाँ त फेरि बालेन सरकारको पक्षमा लाग्नेहरूको जमात पनि उत्तिकै छ। उनीहरूले त ल हेर्नुहोस् त, अब हुकुमवासीहरूले 4-5 तले घर बनाएर रहेछन्, उनीहरूको असली रूप बाहिरियो। अब सरकारले दमादम बालेन सरकार आएपछि सबै कारबाहीका दायरामा आए, अब यो देश नै स्वर्ग हुने भयो, नदी किनारका बस्तीहरूमा अब पार्क बन्ने भयो, बगैँचा बन्ने भयो, सुन्दर रोडहरू बन्ने भयो, अब बागमतीको पानी पनि पिउन मिल्ने जस्तो पानी त्यो खोला बागमती नदी त्यसरी बग्नेछ भनेर खुसियाली पनि मनाउनेहरू छन् नि बुवा यहाँ त।
होइन छन् होला होइन।
हजुर
अब त्यो उनीहरूले खुसियाली मनाएर जो काम हुने होइन, त्यो काम गरेपछि हुने हो होइन।
हजुर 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 हजुर
अब त्यो काम गर्नलाई अहिले चाहिँ यिनले चाहिँ त्यो खालि भत्काउने काम मात्रै गर्ने देखियो, त्यो काम यिनले पहिला गर्न सक्ने यिनीहरूसँग त्यस्तो खुबी छैन।
हजुर
अब यी दुईटा दलको त मेरो हिसाबले
हजुर हजुर। दुईटा दल भन्नाले के बालेन र रवि भन्नुभयो?
अब
दुईटा व्यक्ति भनौँ, दल त के भनौँ र अब एउटै।
दुईटा व्यक्ति होइन, यिनीहरू के छ भन्दा यी पहिला पनि मिल्या होइनन्,
हजुर हो। ए पहिला पनि मिल्या हुने रवि बालेन?
त्यो खालि चुनावको मुखमा गएर यिनीहरू मिले।
ए चुनावी त्यो मतको स्वार्थ भन्नाले निर्वाचन परिणामको स्वार्थका लागि मात्रै मिल्या हुन्, राम्रो आओस् मिल्दाखेरि अलिक धेरै आउँछ कि भन्ने मात्रै हो।
त्यो हो। अब त्यसले अब ल छैन छैन, त्यो मन मिल्ने त 24 घन्टा साथमा भएर सल्लाह गरेर काम गर्छ नि।
मन चाहिँ मिल्या छैन रवि बालेनको। हो,
अब तपाईँ भन्नुहुन्छ फोनमा त लामो कुरा
फोनमै चर्का चर्की पऱ्यो भनेर के गर्लफ्रेन्ड बोयफ्रेन्डहरू घन्टो कुरा हो नि भनेर बालेनले फोनमै त्यसरी हप्की दप्की गरेको भन्ने कुरा आयो बुवा। अनि
होइन, अब त्यो होइन गर्नै सक्छन्, किनभने नि बालेनको स्वभाव सामान्य मान्छेहरूसँग मिल्दैन के उनको,
हजुर ए अलिकति असामान्य खालको छ।
असामान्य खालकै मान्छे हुन्। यिनले पछि असामान्य खालबाट होइन आफ्नै काम कुराले यिनी चाहिँ बदनाम बाँधिन सक्छ, बदनाम र बाँधिन सक्छन्।
हो ए हो हो, भड्खालोमा जागिन सक्छ मान्छे। यो के रवि बालेन छुट्टिन्छ, यो पार्टी नै फुट्छ, यो रासोपा अब फुट्दैछ बा बुवा? हेर्नु त कसरी हेर्नुभयो अब तपाईँको भविष्यवाणीले के भन्छ?
होइन अहिले त पार्टी फुट्दैन।
ए अहिले नै त फुट्दैन र, तर अब केही समय पछाडि कति वर्ष, 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि कति समय पछाडि यो पार्टी फुट्छ?
अब होइन, मैले चाहिँ तपाईँ पहिलेदेखि नै 1-1.5 वर्ष भनिरहेको छु नि सुरुमा मेरो
ए 1-1.5 वर्ष चाहिँ यिनीहरूको मन तन केही पनि मिल्दैन,
होइन अब त्यो
चिरा पर्छ यिनीहरू, दुई चिरा हुन्छ, एउटा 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 चौटा चाहिँ बालेनले लगेर जान्छ, अर्को चौटा चाहिँ रविले राख्छ, के हुन्छ अब? दुई चौटा हुने भयो, दुई खप्लेटा हुने भयो, काँक्रो चिर्या झैँ चिरिन्छन् यिनीहरू अब।
अब त्यो अहिलेको क्रियाकलापबाट चाहिँ देखिन्छ। तैँले अहिले चिर्नीमा चाहिँ रवि चिर्नीमा म देख्दिनँ होइन।
हजुर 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 हजुर
अब बालेनले पनि अहिले प्लेयर लगाएपछि होइन यो रविका मान्छेहरूलाई नि म मिलाउन सक्छु भन्ने उनको धारणा बन्या होला, मलाई त्यस्तो लाग्छ होइन।
हजुर हो हो हजुर हो
त्यो उनले मिलाउन सक्ने कुरा उनले कहीँबाट त्यस्तो पाएका छन् भने पनि त्यो उनलाई पनि गाह्रो हुन्छ मिलाउनु।
हजुर। मान्छे यो सरकार के 2 वर्ष मात्रै हो? बालेन सरकार अब 2 वर्षभन्दा टिक्दैन होइन त?
होइन 2 वर्ष जाने भने त होइन त्यो राम्रो काम गर्नु पर्यो, नत्र यस्तो
हो 2 वर्ष पनि जाँदैन यो सरकार।
काम नै विरोध आउने काम पहिला गर्न थाल्यो भने 2 वर्ष जाँदैन।
हिजो त हुन त अब काङ्ग्रेस एमालेको दुई तिहाईको शक्तिशाली सरकार त अब 28 घन्टा 2 दिन पनि टिक्न सकेन र सडकबाटै बढारियो।
होइन
यो सरकार पनि जन्म तपाईँले भने जस्तै त्यो अब कुनै विधेयकहरू होइन कानुन निर्माण गर्नको लागि बहुमत पुर्याउने कुरा मात्रै हो, नत्र त जनताले त सडकबाटै फालिदिँदो रहेछ होइन।
होइन फालिहाल्छ त्यो तपाईँको हेर्नु न बहुमतको किन त्यो भ्यालु छैन भने नि अब त्यसले यहाँ कुनै त्यस्तो केही बनाउन नसक्ने देख्नु भएन त्यसलाई चाहिँ होइन।
हजुर हजुर हो हो हो
अब 5जना 6जनाले पास गर्ने चिज होइन 2जनामा 3जनामा सीमित गर्न लागे होइन, अब त्यसको पनि व्यापक विरोध हुन्छ होइन।
हो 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 अनि अनि
र सबभन्दा कुरो के भने यही संविधानलाई मानेर यसैबाट यिनी यस्तै गर्दै गए भने होइन यो संविधानले कसैलाई पनि सफल बनाउने यो संविधान छैन।
हो
संविधान पहिला नै यिनीहरूले त्यो गलत किसिमले होइन यो सबै मिलिजुली लुटीभुटी खाने किसिमले बनाए
हो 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 खालको बनायो होइन, पाले पालो गठबन्धन गरी गरी भाग पुर्याउने सबैलाई, एउटा घरमा 4 भाइ भएपछि चारै भाइले खानुपर्ने जस्तो होइन।
गरी गरी होइन। अब सबै दलका चारै भाइले मात्र खाने हो र उनीहरूका दलका कार्यकर्ताहरूले ती जम्मैले हो जम्मै
ए कार्यकर्ता आसेपासे स्वास्नी पत्नी सबै, ए एउटै कुरा पो भयो क्या स्वास्नी पत्नी भनेर।
त्यही भएर त यत्रो तपाईँको चाहिँ यिनीहरूपछि आक्रोश भयो भने अब यिनलाई चाहिँ नि आक्रोश हुँदैन भन्ने कुरा त्यो कहाँबाट त्यो जनता यही हो होइन।
हो हो त्यही त, जनता त यही हो नि त होइन। हो हो रवि भनेर बालेन भनेर भन्दा पनि रवि बालेनको नाममा उनीहरूले केही गर्छन् कि भनेर पो दिया त। रवि बालेनलाई मान्छेले रुचायो र नयाँ भनेर केही एकचोटि परीक्षण गरौँ भनेर उनीहरूलाई हेर्न पो खोज्या, काम पो हेर्न खोज्या त, उनीहरू मान्छे हेरे होइन नि त।
होइन हो हो होइन, उनीहरूले यस्तो हेरे, अब यो दलकाले यसरी दिएन, यिनीहरूले ठुल्ठुला आश्वासन दिए, हामी हेर्छौँ, हामी गर्छौँ, हामी देखाउँछौँ, छिटै गर्छौँ भने होइन, छिटै त गरे, उही भत्काउने काममा त गरे होइन।
हो हो। अब त्यहाँ के बनाउने हो भने पनि थाहा छैन फेरि।
अब मैले छैन, त्यो उसले के अरे रविले यो कुनै झोपडी काहीँ भयो भने म त्यसमा पहिलो हो होइन, पहिलो
हो हो। डोजरको अगाडि आएर उभिन्छु भनेर छाती थाप्छु भनेको थिएँ, छाती त अहिले लुकाएर हिँडे जस्तो देखिन्छ।
उभिन्छु भने मान्छे अब ऊ पनि अहिले होइन, अब अहिले लुकेर हिँडेको देखिन्छ होइन।
हजुर हजुर।
अब त्यस कारणले चाहिँ बालेनलाई यो महँगै पर्ने, यो महँगै पर्ने
ए महँगै पर्ने देखियो। यहाँ हेर्नु त अब पूर्व सञ्चार मन्त्री, अब यहीँ ललितपुरबाट जितेका राजसभाका सांसद, पूर्व सञ्चार मन्त्री, पत्रकार पनि भएर काम गरे। स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरणमा अनुसन्धान घेरामा परेपछि पूर्व सञ्चार मन्त्री सुचुक्क स्विजरल्यान्ड गए जगदीश खरेल भन्ने कुरा आयो। यिनीहरू पनि यसरी विवादमा मुछिए, नयाँ जोगी आए पनि कानै चिरेको भने जस्तो पो देखियो त हेर्नुहोस् त।
होइन, त्यो त हेर्नुहोस्, त्यो त्यसमा एउटा असली मान्छे आएको त्यो त्यही पुन हो,
हो, ए महावीर पुन मात्रै।
महावीर पुन हो होइन।
हजुर हजुर
अब महावीर पुनले चाहिँ के गर्ने रहेछन् भने त्यहाँ कोही अलि होइन त्यो भयो म सांसद म फलान देखाएमा त्यसको सेखी झारदार छन् होइन।
हजुर हो हजुर हजुर हजुर
अब उसको त्यो उचित पनि छ होइन, उनी कुनै दलसँग अहिले आबद्ध पनि छैनन् होइन।
हजुर हजुर हो
अब देखाएको कुरो म राख्छु भन्ने यता चाहिँ नि हर्क साम्पाङले चाहिँ होइन उनले चाहिँ आफ्नो ऊ के अरे क्षेत्र बढाउने किसिमले उनले चाहिँ बरु त्यो काम गरे देखिन्छ।
हो। रमाइलो खालको सांसद होइन? हो हो हो
अब उनी विरोध गर्न होइन डराउने खालका मान्छे पनि परेन होइन।
हो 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 हो। होइन के छ अब हर्क साम्पाङको कुरा, अब हामी अन्त्यमा आछौँ बुवा। हर्क साम्पाङ अब कुलमान घिसिङसँग मिल्ने, सोधन किराँतीहरूसँग मिल्ने कुरा गरेका छन्। अब हर्क साम्पाङ कुलमान घिसिङसँग मिल्दा के छ आगामी चुनावमा राम्रै परिणाम हुनसक्छ? कुलमानको पनि छवि त राम्रो थियो, तर राजसभाको यो बेगले हावाहुरीले गर्दा उनी बढारिए भन्ने कुरा आयो। कुलमानको कामलाई त धेरैले प्रशंसा गरेका छन्।
होइन होइन, अहिले त्यो
हर्क र कुलमान मिल्दा कस्तो हुन्छ?
होइन, अब अहिले चुनावको कुरा अहिले नगर्नुहोस् होइन। अब अहिले
तर उनीहरू पार्टी एकता गर्ने कुराहरू आइरहेछ क्या अहिले।
होइन, अहिले गर्नु नि त्यो केही छैन। अब त्यो गरेर अब यो लोकल चुनाव लोकल बडीहरूमा त केही होला यिनलाई होइन।
हो हो हो।
यो लोकल उसमा चाहिँ यो के यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्रो सपोर्ट पनि उसले
र घाटै लाग्छ। यो भन्छ स्थानीय चुनावमा राजसभाको यो संसदीय चुनावमा आएको जस्तो दुई तिहाई नजिकको सिट आउँदैन, त्यसो भए घाटा लागिसक्यो यो।
आउँदैन आउँदैन हो
सुकुमासी बस्ती गरिबहरूले यिनीहरूलाई भोट हाल्दैनन् त्यसो भए।
हो। अब त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले चाहिँ अब
को चाहिँ पहिलो हुन्छ त स्थानीय चुनावमा? हुन त अब चुनावै तोकिया छैन।
अहिले चुनाव त क्या छैन, त्यो चुनावको बेला कुरा गर्नु उचित हुन्छ, अहिले कुरा गर्नुहुन्न होइन।
हो, मान्छे अहिले पहिला जस्तो चाहिँ आउँदैन, उत्साहजनक चाहिँ आउँदैन।
अब एउटा चाहिँ त्यो उसले
यिनीहरू पहिलो दल भए पनि, मानव पहिलो दलै भए पनि यिनीहरू पहिला जस्तो दुई तिहाईको नजिक चाहिँ आउँदैन त्यसो भए स्थानीय चुनावमा।
अब कहाँ आउँछ त्यहाँनिर, त्यो त एउटा झोकामा आयो भने अब कहाँ दिन्छन् त्यहाँनिर, त्यो दिँदा दिन्नन् होइन। अब यिनीहरूको अब त काम हेरेर दिने हो, त्यो पहिला हावाको भरमा दिया हो, काम हेरेर दिया होइन, काम गर्छन् भनेर दिया हो होइन।
हो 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 हो
अब काम त गरे, कस्तो काम गरे सबैले देखिराखेका छन्, हेरिरहेका छन् होइन। अब यसमा चाहिँ त्यो कुलमानले चाहिँ एउटा गल्ती के अरे भने त्यो बेला यिनी पनि यसमा त्यो मिसिएर गएको भए होइन, यिनको फुर्ती अझ बढ्थ्यो होइन।
हो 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 हो।
उनले त्यसमा अब कसले सल्लाह दिएर चले उनी
ए छुट्टिएकै राम्रो भयो कुलमानलाई त्यसो भए
होइन, छुट्या राम्रो भएन। यो यस्तो बहुमत आउनेमा श्रेय उनको पनि आउँथ्यो क्या है, त्यो त्यसबाट छुट्यो क्या उनी।
ए उनको पनि आउँथ्यो। हो हो हो। अब हर्कसँग मिल्दा के त राम्रो राम्रै होला, अलिकति भोट बढ्ला बढ्न चाहिँ।
अब हर्कसँग उसरी मिल्दा चुनाव जित्न सक्छन्।
ए त्यस्तो चाहिँ होला होइन? के छ हर्कसँग प्रधानमन्त्री बन्छ कि बन्दैनन् होला? अब बालेन पनि असफल भयो भने त रवि पनि मुद्दा छ।
होइन अहिले
अब के छ, कुनै न कुनै दिन हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छन् त?
होइन बालेन सुन्नु बालेन अहिले असफल त म भन्दिनँ होइन।
माहौल बन्न सक्छ बिस्तारै? हजुर हजुर हजुर।
असफलको चाहिँ असफल हुने मार्गमा यिनी लागिरहेका छन्।
चाहिँ गए होइन, त्यतातिर चाहिँ लागे मान्छे। बालेन असफल भने अब हर्क नै हो भन्न सक्छन् जनताले।
अब भनौँ न त्यो मिलायो भने मिलाउन सकेर काम देखाउनै सके, यिनीहरू विरोध गर्ने मान्छे पनि खुसी पार्न सके भने होइन, त्यो चाहिँ उनले मिलाउन सक्ने रहेछ नि भन्ने हामी ठान्छौँ।
हजुर। हो
तर अहिलेको कुराबाट चाहिँ मिल्ने कुरालाई शङ्का छ होइन।
हो हो
अब हर्कको जहाँसम्म तपाईँले कुरा गर्नुहुन्छ, उनले अस्ति पनि तपाईँले यो कुरा मलाई चुनाव अगाडि सोध्नु भएको थियो, मैले हर्कको हेर्नुहोस् 5-7 सिट चाहिँ पक्का छ उनको।
हो हो हो, ठ्याक्कै मिलाउनु भयो त तपाईँले, अहिले ठ्याक्कै मिल्यो नि।
होइन, चुनाव
राष्ट्रिय पार्टी पनि बन्न सक्छ भन्दा त बन्यो
राष्ट्रिय पार्टी बन्न सक्छ, चुनावमा हर्क जित्छन्।
हो भन्नुभएको थियो होइन।
कसरी
अहिले त बुवा कस्तो छ भने सरकारमा कोही छ भने बालेन, प्रतिपक्ष कोही छ भने हर्क जस्तो देखाएको छ नि। अब प्रचण्डको रुन्चे स्वर केही सुनिँदैन, अब उनी जिते पनि अरू पार्टीको त खासै केही चर्चा पनि छैन।
होइन, अब कहाँ छिन्छ हो
काङ्ग्रेस इभन गगन थापाको स्वर सानो हुन थाल्यो अहिले, हर्ककै ठुलो स्वर छ। सत्तामा कोही छ भने बालेन, प्रतिपक्ष कोही छ भने हर्क जस्तो भयो अहिले।
हो होइन, अब यो हेर्नुहोस्
भनेपछि त बालेन असफल भयो भने त हर्क नै विकल्प रोज्ला नि त।
होइन, अब तपाईँको हेर्नुहोस् यो प्रचण्डले होइन हरेक दाउ हरेक षड्यन्त्र हरेक होइन खेलेर अब ऊ तपाईँ भन्नुहुन्थ्यो नि तारा चिन्ह सर्वत्र बनाएर होइन अलि सिट ल्याएर यिनीहरूलाई फेरि यी बच्चाहरूलाई म खेलाउँछु भन्ने उनले सोच राखेर चल्या, उनको पूर्ण असफल भयो।
हजुर, हो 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 हो
अब प्रचण्डको त काहीँ केही पनि नचल्ने भयो।
हो हो हो
अब त कहाँले मैले त तपाईँको एउटा भन्छु कम्युनिस्टहरूकै चल्दैन।
कमिटीहरू चल्दैन।
अब तपाईँलाई म एउटा भनौँ, यो ऊ चाहिँ नि नक्सलवाददेखि त्यो माओवाद इन्डियामा त्यो सारा थियो नि।
हो हो
अब एउटा चाहिँ तपाईँको एउटा राज्य उता थियो होइन,
छत्तिसगढ होला। हो
छत्तिसगढ त गइसक्यो त्यो अहिले चुनाव भएको ठाउँ होइन, त्यहाँ पनि एउटा अलिकता थियो त्यो पनि गयो।
हो ए
कम्युनिस्टहरूको त कम्युनिस्टहरूले नै सत्यानाश गरिसक्यो, आफैले सिद्ध्याए।
ए हो, नेपालमा नि अब कम्युनिस्टहरूको राज चल्दैन।
अब यहाँको कम्युनिस्टको तपाईँले यहाँ हेर्नु होला, अब कम्युनिस्टको नाममा यिनीहरूले भोट माग्न सक्दैनन्, कम्युनिस्टको नाममा भोट ध्यान दिन्नन्, यिनी जम्मै कोही कम्युनिस्ट होइनन्, यी ठग हुन् होइन, यी मुलुक लुट्ने मान्छे हुन् भने जम्मैले त्यो पहिचान भइसक्यो।
त्यही हो होइन। अब जहाँ जाँदै के भन्नुहुन्छ सरकारलाई?
हो भने यो सरकारलाई के छ भने अझै पनि समय छ होइन, पहिला रचनात्मक काम गरेर अनि यो विध्वंस हुने काम पछि गर होइन।
हो
अब यी मान्छेहरूलाई चाहिँ नि के सडकमा ल्याएर रुवाएर म पेलेर जान्छु, अब पेल्न त सक्लान्, तर यिनीहरूकै पछि भोलि मान्छे आउने भयो भने यिनीहरूलाई झन् गाह्रो पर्छ।
हो हो गाह्रो पर्छ होइन। हो
गाह्रो पर्छ। अब मलाई त एउटा के लागेको छ भने यो मुलुकको स्थिति हेर्दा स्थिर भएर काम गर्छौँ भन्ने मान्छे त आफै अस्थिर भएर गए, यिनीहरू त अस्थिरतैमा आएको अस्थिरतैमा खेल्छन्, अस्थिरमै जान सक्छन् यिनीहरू, यिनलाई त्यति सजिलो छैन।
हो गाह्रो छ होइन।
अब त्यस्तो त्यो उनले त्यो ठाने पनि छैनन्। अब यो बहुमतले हामीलाई होइन बलियो बनाएको छ, बहुमतले अरू काम गर्नलाई बलियो बनाउने होइन, त्यो त सम्पदमा बिल पास गर्न कुनै त्यस्ता नयाँ कुरा ल्यायो भने पास गर्न, अब त्यो पनि पास गर्न नसक्ने भएर देखिहाल्नुभयो, यो जारी गरे।
हो अध्यादेश जारी गरे।
अब यसमा तपाईँले हेर्नु होला पर्सि साराले होइन यसैको विरोध गर्छ, यो सुकुम्बासीको अध्यादेशको यत्रो विरोध गर्छन् होइन, यिनीहरूलाई चाहिँ हुँदैन हुँदैन हुँदैन, यी लुकेर हिँड्नुपर्ने हुन्छ।
हो हो यही सुकुम्बासीको बारे र अध्यादेशको। हजुर हो बसी खानु टेकी खानु हुँदैन होइन, उभि खानु हुँदैन, गाह्रो छ। हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद बुवा, नमस्ते।
नमस्ते।